तिलोत्तमा टेलिभिजन एचडी को प्रस्तुति तिलोत्तमा_बहस।
नमस्कार, तिलोत्तमा_बहसमा यहाँलाई स्वागत छ। म बिन्दु भट्टराई। तिलोत्तमा_बहसमा हामीले विभिन्न विषयमा फरक फरक व्यक्तिका अनुभव, धारणा र जानकारीलाई राख्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले पछिल्लो समय रूपन्देहीमा साहित्यको अवस्था अथवा साहित्यमा चाहिँ रूपन्देही कहाँ छ त र सँगसँगै समग्र साहित्यको विषयमा र साहित्यिक भ्रष्टाचार भनेको चाहिँ के हो, साहित्यिक भ्रष्टाचार भनेर पछिल्लो समयमा जुन हिसाबले बाहिर आएको छ, यो साहित्यिक भ्रष्टाचार भनेको चाहिँ कस्तोलाई साहित्यिक भ्रष्टाचार भनिन्छ, यही विषयमा रहेर कुराकानी केन्द्रित रहनेछौँ। कुराकानीका लागि यति बेला हामीसँग हुनुहुन्छ साहित्यकार रमेश समर्थन। यहाँलाई स्वागत छ। नमस्कार।
नमस्कार।
यहाँको साहित्यिक यात्रालाई जोड्छौँ होइन,
हजुर हजुर।
कहाँबाट सुरु गर्नुभयो?
मेरो साहित्यिक यात्रा सम्भवतः म कक्षा 9 मा पढ्थेँ। त्यो साल भनौँ भनेदेखि अहिले 2034 साल, 2034 सालदेखि मेरो चाहिँ साहित्यिक यात्रा सुरु भएको हो। बिचमा केही अवरोध भयो, तर 2040देखि निरन्तर छ।
हो, अहिलेसम्म अब 81 भनेपछि झन्डै झन्डै 41 वर्षसम्म यहाँ साहित्य क्षेत्रमै रमाइरहनु भएको छ।
यस वर्ष निरन्तर छ। हजुर हजुर।
रमाइलो होइन?
रमाइलो
यसमा यो लत हो, साहित्यलाई लतको रूपमा लिन मिल्छ?
होइन, लत नमानौँ यसलाई।
हजुर।
लत मानियो भनेदेखि फेरि चाहिँ त्यो व्यक्तिगत हुन्छ। साहित्य कहिले पनि व्यक्तिगत हुनु हुँदैन। साहित्य भनेको चाहिँ नि समाजको लागि हो, राष्ट्रको लागि हो, विश्वको लागि हो, सृष्टिको लागि हो, मानव जातिको लागि हो। किनकि साहित्यको उपादेयता भनेको चाहिँ मानव हो। साहित्यको परिभाषालाई यदि खोज्ने हो भनेदेखि पुरानो परिभाषालाई साहित्य समाजको दर्पण हो भनिन्छ। अब त्यो परिभाषा पुरानो दर्पण हो।
समाजको दर्पण।
अब त्यो परिभाषा पुरानो भइसकेको छ। त्यति बेलाको थियो जब यथार्थवादी साहित्य लेखिन्थ्यो, त्यतिखेर साहित्य चाहिँ समाजको दर्पण थियो। समाज जस्तो छ त्यसलाई त्यस्तै रूपले प्रस्तुत गर्नु साहित्य हो भनिन्थ्यो। अब साहित्य के हो त? समाज रूपान्तरणको माध्यम हो, मानव जातिको उत्थानको सोपान हो, विश्वजनीन सुरुचिको विषय हो। साहित्यको देश काल सीमा हुँदैन। साहित्य नेपाल, भारत, चाहे अमेरिका होस्, सबैको साहित्यले भन्ने कुरा लगभग लगभग उनी हुन्, मानव हितको लागि नै उनी गर्ने हुन्।
ए
यो भूमण्डलको।
कति बुझेको पाउनु भएको छ साहित्यलाई?
हजुर, साहित्य दुई तरिकाको हुन्छ। एउटा चाहिँ नि आम मानिसले बुझ्ने गरी आम मानिसको हितमा लेखिएको साहित्य हुन्छ, जो चाहिँ नि जसलाई हामी चाहिँ नि लोकप्रिय साहित्य भन्छौँ। उदाहरणको निमित्त मुना मदनलाई ल्याउनु सामान्य तरिकाले।
हजुर हजुर,
लक्ष्मीप्रसाद देवकोटाको शाकुन्तल महाकाव्य पनि छ, मुनामदन खण्डकाव्य पनि छ। शाकुन्तल महाकाव्य बौद्धिक स्तरका पाठकहरूको लागि मात्रै हो, त्यो चाहिँ सामान्य वर्गको पाठकहरूले चाहिँ जनसाधारणले त्यसबाट चाहिँ कुनै पनि उपलब्धि लिन सक्दैन भनेदेखि चाहिँ मुनामदनबाट बौद्धिक पाठकले पनि र सामान्य पाठ पठन गर्ने पाठकले पनि समान रूपले ग्रहण गर्न सक्दछ।
हेरेको पाइन्छ।
भनेपछि साहित्य चाहिँ दुई प्रकारको हुन्छ, एउटा बौद्धिक र एउटा चाहिँ सामान्य।
हो, यो सहज साहित्य नै
सहज साहित्य नै शुद्ध साहित्य हो।
शुद्ध साहित्य हो होइन?
हजुर, जटिल बनाइएको छ।
अहिले जुन जटिल बनाइएको छ नि, होइन?
उदाहरण अर्को उदाहरण दिन्छु तपाईँलाई मैले, त्यो महाकाव्यकै दिन्छु फेरि।
हजुर
जब लक्ष्मीप्रसाद देवकोटाले शाकुन्तल महाकाव्य लेख्नुभयो, त्यहाँ चाहिँ उहाँले विविध प्रयोग गर्नुभएको छ। त्यसपछि महाकाव्य कस्तो हुनुपर्ने भन्ने विषयमा चाहिँ अर्को एउटा महाकाव्य लेखिएको थियो। म उहाँलाई सम्मान गर्छु।
हजुर,
तर दुवै महाकाव्य, त्यो महाकाव्य पछिल्लो महाकाव्य लेखियो, त्यो पूर्ण महाकाव्यको सिद्धान्तमा आधारित थियो, सैद्धान्तिक महाकाव्य थियो।
तर शाकुन्तलले जति लोकप्रियता पाए त्यसले त्यसको छेउ पनि पाउन सकेन। त्यसै साहित्य सिद्धान्त होइन, साहित्य व्यवहार हो, सिद्धान्त पछि बनाइएको हो। साहित्य व्यवहारिक हुनुपर्छ, जनमानसमा पुग्ने हुनुपर्छ, यो साहित्य हो।
सरल हुनुपर्छ हैन।
हजुर, सरल हुनुपर्छ।
साहित्यको मार्फत यो परिवर्तन हैन कसरी सम्भव छ?
साहित्य परिवर्तनको माध्यम हो, हुनुपर्छ र हुन्छ। हामीले अरू धेरै टाढा नजाउँ, म्याक्सिम गोर्कीको आमा उपन्यासलाई सायद यहाँले पढ्नुभयो होला। त्यो एउटा उपन्यास हो, एउटा साहित्य हो। तर रुसको क्रान्तिको लागि त्यो एउटा माइलस्टोन बनेको छ, कोसेढुङ्गा बनेको छ। त्यसले रुसको क्रान्तिका निमित्त त्यहाँका जनतालाई यति उत्साहित गरेको छ जसबाट चाहिँ त्यो रुसी क्रान्ति सफल भएको हो। त्यस्तै गरी म्याक्सिम गोर्कीका अन्य चाहिँ किताबहरू छन्, उनकै जीवनी सम्बन्धी किताब छ, त्यो जीवनीले पनि चाहिँ रुसीहरूलाई चाहिँ प्रोत्साहित गरेको छ। र हाम्रै नेपालमा पनि जब जब चाहिँ राजनीतिक परिवर्तन भएका छन्, त्यो राजनीतिक परिवर्तन गर्नको निमित्त साहित्यकारहरू साहित्यिक माध्यमबाट चाहिँ सडकमा ओर्लेर चाहिँ तिनीहरूलाई चाहिँ टेवा दिएका परिवर्तन भएको छ।
यहाँले रचना गर्नुभएको कुनै त्यस्तो छ अब यो यसले जसले अलिकति समाज परिवर्तनका लागि?
हजुर, 59 सालमा, 2059 सालमा
हजुर।
यहाँ राजा ज्ञानेन्द्रको चाहिँ कुको विरुद्ध हाम्रो रूपन्देहीमा 5 ठाउँमा हाम्रा कार्यक्रमहरू भएका थिए। हाम्रा साहित्यकार, हामी साहित्य सडक आन्दोलन गरेका थियौँ। र संजोग भन्नुहोस्, त्यो कार्यक्रम सकेपछि म जब जागिरमा फर्किँदै थिएँ, दाउनीमा मलाई आर्मीले समातेर लगेर 2 घन्टासम्म थुनेको थियो।
हजुर।
त्यो थाहा पाएर अब त्यो अब पछिबाट चाहिँ मैले अब धेरै कुरा भनिसकेपछि उनीहरू सहमत भएर छोडिदिएर त भन्दाखेरि त के के हुन्थ्यो त्यो चाहिँ त्यतिखेरको सत्ता परिवर्तन गर्नको निमित्त त सहायक थियो।
ओहो ओहो। त्यो प्रभाव थियो। थियो।
त्यहाँ व्यक्त गरेका भावनाहरू म एउटा चाहिँ अब एउटा गजलको समाचार सुनाउँछु। अहिले हामीहरूमा, हाम्रा युवा पुस्तामा विदेश जाने बडा होड चलिरहेको छ। मेरै चाहिँ एउटा छोरा गइसकेको छ, अर्को छोरा जान तयार छ, कहिले जाने हो? विदेश गइसकेपछि पाउने के त? केही सम्पत्ति होला, त्यसपछिको के? त्यही मैले गजलमा राखेको छु। सम्पत्ति त खुब कमाउला, त्यसपछि के गर्छु? सम्पत्ति त खुब कमाउला, त्यसपछि के गर्छौ? गाडी किनौला, घर बनाउला, त्यसपछि के गर्छौ? सम्पत्ति त खुब कमाउला, त्यसपछि के गर्छौ? गाडी किनौला, घर बनाउला, त्यसपछि के गर्छौ? अरूको देशमा बसेर तिमी के भनेर चिनिन्छौ? अरूको देशमा बसेर तिमी के भनेर चिनिन्छौ? आफ्नो भन्ने देश हराउला, त्यसपछि के गर्छौ? आफ्नो भन्ने देश हराउला, त्यसपछि के गर्छौ? परिचयविहीन भएर अर्काको देशमा बाँच्नु पर्दा, परिचयविहीन भएर अर्काको देशमा बाँच्नु पर्दा छटपटाउला र कराउला, त्यसपछि के गर्छौ? तिम्रो पीडामा, पीडा त छ नि, तिम्रो पीडामा रोइदिने आफ्नो कोही नभएर, तिम्रो पीडामा रोइदिने, किनकि हाम्रो पीडामा अर्को रोइदिन्छ भने हाम्रो पीडा कम हुन्छ। तिम्रो पीडामा रोइदिने आफ्नो कोही नभएर जब एक्लोपनले सताउला, त्यसपछि के गर्छौ? समाउने डाली र टेक्ने हाँगो छुटेपछि तिम्रो, समाउने डाली र टेक्ने हाँगो छुटेपछि तिम्रो मन रोला र आँखा रसाउला, त्यसपछि के गर्छौ? मन रोला र आँखा रसाउला, त्यसपछि के गर्छौ? सम्पत्ति त खुब कमाउला, त्यसपछि के गर्छौ? गाडी किनौला, घर बनाउला, त्यसपछि के गर्छौ? अब यो के हो त? यसले कहीँ न कहीँ त ती विदेश जान चाहिँ उत्साहित भएका, एकदम हानथाप गरेकालाई कहीँ न कहीँ चाहिँ छुन्छ होला नि। कहीँ न कहीँ छोएर चाहिँ एउटा मात्रलाई पनि छोएर उसमा चाहिँ त्यो सोच बदलियो भने त साहित्यले काम गरिसक्यो त। एकैचोटि पुरै ठुलो जमातलाई पुरै परिवर्तन त कसले गर्न सक्छ एकचोटि भएर त? शब्दले त हामी त हतियार त होइन,
बाध्यताले जानै पर्यो भने पनि गएर फेरि फर्कनलाई पनि यसले चाहिँ
आउने हो, सङ्गीत सन्देश दिन्छ। त्यहाँ छैन, त्यहाँ अन्तिम टुङ्गो तिम्रो त्यहाँ होइन, जाऊ जानु, जाऊ कमाऊ गर, आऊ फेरि यहाँ आऊ।
छैन।
त्यसपछि के त? त्यसपछि त यही हुनु पर्यो नि,
त्यसपछिको ठाउँ चाहिँ यहीँलाई बनाऊ होइन।
यही हुनु पर्यो। हजुर
ओहो होइन, निकै भनौँ न अब मन छुने खालको होइन। मलाई चाहिँ संस्कार भन्ने बित्तिकै नमस्कारबाट सुरु हुन्छ होइन।
हजुर हजुर
यहाँले जुन नमन गर्नुभयो योभन्दा अगाडि, यो साहित्य र संस्कारका कुरा जोडौँ न अलिकति, कति फरक छन्।
हजुर हजुर
साहित्यले संस्कार
सिकाउँछ,
सिकाउँछ, संस्कारले साहित्य जन्माउँछ, हो?
जन्माउँछ। यो एकदम अन्योन्याश्रित छन्। यहाँ यसमा नङ छ, नङ छ, यो जोडिएको छ। संस्कारबाट साहित्य हुन्छ, साहित्यले संस्कारलाई सिकाउँछ। यो संस्कारभन्दा पनि त अघि हामीले अर्को संस्कृतिलाई लिन सक्यौँ भने अलिक व्यापक हुन्छ। संस्कारभन्दा व्यापक कुरा हो संस्कृति।
ओहो,
संस्कृति अन्तर्गत नै संस्कार पनि आउँछ, साहित्य पनि आउँछ।
संस्कार, हो हो, अझै त्यता जाउँ। हो हो,
अझ त जाउँ। संस्कृति शब्द चाहिँ समकृति, कृति शब्दमा चाहिँ सम उपसर्ग लागेको छ। समको अर्थ दिने अर्थ हो राम्रो, सुन्दर, समष्टिगत रूपमा सजाइएको कृति, रचना, त्यो हो संस्कृति। किन संस्कृति विशुद्ध मानवीय सम्पत्ति हो। मानवले आफूलाई व्यक्त गर्नको निमित्त तयार पारेको, आफ्नो जीवनशैलीलाई राम्रो दिशामा लैजानको निमित्त बनाएको एउटा चाहिँ कृति हो। र त्यस कृतिभित्र अब उसले चाहिँ विभिन्न हाँगाहरू विस्तार गर्दै गयो। ती विस्तार गरिएका हाँगाहरूमा मध्येमा चाहिँ एउटा शाखा, एउटा काण्ड भनौँ, एउटा हाँगो भनौँ, एउटा ब्रान्च भनौँ, त्यो साहित्य हो। र त्यस साहित्यले त्यो संस्कृतिलाई मलजल गर्छ र संस्कृतिबाट साहित्य प्रेरित हुन्छ, त्यसबाट जीवन प्राप्त गर्छ।
हजुर।
किनकि साहित्यले जे प्रस्तुत गर्ने हो त्यो सांस्कृतिक कुराहरू हुन्छन् तिनीहरू, ती सबै सांस्कृतिक कुराको हुन्। चाहे हामी चाहिँ वर्तमान कुरा ल्याउँ, चाहे अतीतका कुरा ल्याउँ, ती सबै हाम्रो संस्कृतिसँग जोडिएका छन्। अहिले भर्खर हामी चाहिँ कुरा गऱ्यौँ, हामी नमस्कार गऱ्यौँ, हामी अरूको अगाडि झुक्छौँ होइन, नमस्कार गर्छौँ, अथवा अरूलाई ठुलालाई सम्मान गर्छौँ, सानालाई माया गर्छौँ। त्यो हाम्रो संस्कृति हो, संस्कृतिले सिकाएको संस्कार हो। र त्यसलाई चाहिँ जब हामी साहित्यमा पनि लान्छौँ, साहित्यमा पनि गइसकेपछि पनि जब हामी संवाद दिन्छौँ, संवाद दिनमा चाहिँ त हामी चाहिँ लगभग त्यस्तिकै सुरु गर्छौँ। अझै त पूर्वीय परम्परामा त मङ्गलाचरणको पनि चलन परम्परा थियो नि, सुरुमै मङ्गलाचरण गरेर त्यसबाट बल्ल आफ्नो चाहिँ रचनाहरू रचना गरिन्थ्यो। त्यो भनेको चाहिँ के हो त, साहित्यले संस्कृतिलाई चहकिलो तुल्याउनको निमित्त गरेको प्रयत्न हो।
अब यो जुन संस्कृति छ नि हाम्रो होइन, यसमा बदल्न पर्ने भनौँ न, अहिले पछिल्लो समयमा विभिन्न खालका विकृतिहरू पनि आइरहेका छन् होइन, यसलाई बदल्नु पर्ने अथवा अनुसरण गर्नुपर्ने कुराहरू के हुन सक्छन्?
हजुर, एउटा चाहिँ के भनिन्छ भनेदेखि पुराण मित्येव न साधु सर्वम, अर्थात् सबै पुराना कुराहरू राम्रा मात्रै छैनन्, सबै पुराना कुराहरू नराम्रा मात्रै पनि छैनन्, सबै नयाँ भन्दैमा सबै राम्रा पनि छैनन् र नयाँ चाहिँ सबै नराम्रा पनि छैनन्। मैले त्यो एउटा मुक्तक लेखेको छु, त्यो मुक्तकमा अलिकति सङ्केत गरिदिएला।
त्यो पनि
जतातिर स्वार्थ हुन्छ बुद्धि उतैतिर धाउँछ, जतातिर स्वार्थ हुन्छ बुद्धि उतैतिर धाउँछ, जित हुन्छ एउटाको जितको हार अर्को लाउँछ। इतिहासलाई साक्षी राखी वर्तमानमा पाइला टेक, इतिहासलाई साक्षी राखी वर्तमानमा पाइला टेक, एउटा पलले गल्ती गर्दा दण्ड शताब्दीले पाउँछ। अर्थात् हामीले इतिहासका कुराहरू, इतिहासका घटनाहरूलाई आजको सभ्यताको निमित्त, आजको समयको निमित्त प्रेरक तत्त्वको रूपमा लिनु पर्यो।
भएन भने चाहिँ
भएन भनेदेखि हामी बिग्रन्छौँ, किनकि हामी हाम्रो अतीत बिर्स्यौँ भनेदेखि चाहिँ हाम्रो आगत पनि जान्छ, हराउँछ। किनकि हाम्रो अतीतसँग आगत जोडिएको छ। हिजो छ र त भोलि हुन्छ, हिजो नभएको भोलि हुँदैन नि त। हिजोलाई र भोलिलाई जोड्ने चाहिँ कडी भनेको चाहिँ आज हो। हामी आज बाँचिरहेका छौँ भनेदेखि आजसँग हामी हिजो थियौँ त हिजो आज थियो नि त, अनि भोलि त भोलि आज हुने हो नि। त्यस कारण चाहिँ हिजो भनेको हाम्रो अतीत हो, हाम्रो परम्परा हो, हाम्रो पुराण हो। र भोलि भनेको चाहिँ हाम्रो भविष्य हो, हाम्रो आगत हो।
भोलिको नयाँ संस्कृति हो, नयाँ संस्कार हो, नयाँ युग हो, नयाँ परिवर्तन हो, नयाँ सोच हो।
त्यो जन्माउनका लागि पनि अतीत चाहियो, हैन?
चाहियो, चाहियो, अतीत चाहियो, किनकि त्यो गर्भ हो कि त्यहाँ गर्भाशय त्यहाँ छ, त्यसबाट नै जन्म त्यो।
हो हो हो
त्यसलाई हामी सुरक्षित राख्नुपर्छ। हो, त्यसमा भएका विकृतिहरू, त्यसमा भएका नराम्रा कुराहरू, फेरि विकृतिहरू एउटा युगमा, म अर्को कुरामा के भन्छु भने थुप्रै मानिसहरू के भन्छ, ए यो कलियुग आयो, कलियुगमा विकृति भयो भने, कलियुगमा विकृति होइन, विकृति हरेक युगमा हुन्छ, हरेक युगमा विकृतिहरू हुन्छन्, हरेक युगमा विकृतिहरूलाई पन्छाउनुपर्छ र संस्कृतिलाई अँगाल्नुपर्छ। हामीले पनि विगतका विकृतिलाई पन्छाएर संस्कृतिलाई अँगाल्ने हो, आजका विकृतिलाई छोड्दै गएर चाहिँ संस्कृतिलाई मात्रै लिएर अगाडि बढ्ने हो र भोलिको लागि, भोलिका हाम्रा सन्ततिको लागि त्यो हस्तान्तरण गर्ने हो। हस्तान्तरण गर्न सकियो भने चाहिँ हामी चाहिँ बाँचेको सार्थक भयो, सकिएन भने सार्थक भएन। र त्यो हस्तान्तरण गर्ने माध्यम भनेको साहित्य हो, किनकि बोली त जीवित रहँदैन,
हो हो।
जीवित रहने त शब्द हो, अक्षर हो, लिपि हो, त्यो चाहिँ साहित्यमा हुन्छ। साहित्यमा आजको संस्कृति हामी चाहिँ त्यो प्रतिबिम्बित गरेका हुन्छौँ, भोलिको लागि चाहिँ त्यो प्रेरित हुन्छ।
हजुर, अब हामी अलिकति फरक भनौँ न, होइन?
हजुर हजुर
जस्तो अहिले साहित्यिक भ्रष्टाचारका कुराहरू चाहिँ निकै जोडिने गरेको छ कि यो के हो, बुझ्न नसकेको कुरा, होइन?
हजुर।
कसरी लिएको छ यसलाई चाहिँ, यहाँको धारणा चाहिँ के छ?
भ्रष्टाचार भनेको, भ्रष्ट भनेको बिग्रेको, आचार भनेको व्यवहार, बिग्रेको व्यवहारलाई भ्रष्टाचार भनिन्छ।
ए
अब भ्रष्टाचारका चाहिँ विभिन्न पाटाहरू छन्, आर्थिक भ्रष्टाचार, नैतिक भ्रष्टाचार, बौद्धिक भ्रष्टाचार, विभिन्न विधाहरू हुँदै चाहिँ अहिले चाहिँ पछिल्लो समयमा यहाँले ल्याउनुभयो साहित्यिक भ्रष्टाचार। साहित्यिक भ्रष्टाचारमा चाहिँ कुरा धेरै पक्षबाट हामीले हेर्न सकिन्छ। एउटा भ्रष्टाचार हुनसक्छ, मैले कुनै कुरा लेखिदिएँ, अर्कोले चाहिँ मेरा कुराहरूलाई चाहिँ हुबहु ल्यायो, आफ्नो नामबाट राखिदियो, एउटा त्यो पनि भ्रष्टाचार हुनसक्छ। अर्को चाहिँ अलिकति शैली परिवर्तन गरिदियो, अलिअलि शब्दलाई यताउता पारिदियो राखिदियो, त्यो पनि एउटा भ्रष्टाचार हुनसक्छ। तर म चाहिँ त्यसलाई चाहिँ त्यो अनुकरण गर्न खोजेको मात्रै भन्छु। हामी चाहिँ एकछिन लिउँ त, वाल्मीकिले लेखेको रामायणबाट त्यसपछि चाहिँ सैकडौँ रामायण लेखिए, कुरा त त्यही लेखिएका छन् नि त, शैली फरक हो।
हो हो।
त्यसलाई चाहिँ हामी भ्रष्टाचार नबनाउँ। म व्यक्तिगत रूपमा अब साहित्यिक भ्रष्टाचार भने चाहिँ के कुरालाई म चाहिँ सङ्केत गर्न खोज्छु भनेदेखि हामी चाहिँ कैयौँ साहित्यकारहरू हामी यस्ताले भन्छौँ, के भन्छ म साहित्य हजुर जस्ताले चाहिँ प्रश्न गर्नुहुन्छ, हजुर साहित्य के को लागि लेख्नुभएको हो, किन लेख्नु थाल्नुभयो भन्दै मैले स्वान्त सुखाय लेखेँ, आफ्नो आनन्दको लागि लेखेँ।
त्यही भएर मैले लत हो भनेर सोधेको थिएँ।
हजुर हो, त्यो जो आनन्दको लागि लेखेँ, स्वान्त सुखाएको लेखेँ लागि लेखेँ भने भनिन्छ नि, त्यो हो भ्रष्टाचार।
ए, त्यो पनि भ्रष्टाचार।
भ्रष्टाचार हो। किन भनेदेखि चाहिँ तपाईँले आफ्नो आनन्दको लागि, आफ्नो सुखको लागि लेखेको साहित्य अरूले किन पढ्दैन? तपाईँ लेख्नुहोस्, पढ्नुहोस्, आफै सकियो त। त्यो अरूलाई त्यो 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 तपाईँको उसको चाहिँ सुनाउन किन जान्छ? तपाईँ लेखेको चाहिँ कुरा किताबहरू चाहिँ अरूलाई किन किन्न पऱ्यो त्यो उसले? त्यो भ्रष्टाचार हो, हाम्रो बौद्धिक शोषण हो।
आम नागरिकलाई चाहिँ छुन सक्नु पर्यो।
सुन्नुहोस्, हाम्रो बौद्धिक भ्रष्टाचार हो, हाम्रो आर्थिक भ्रष्टाचार भइरहेको छ, हाम्रो सामयिक भ्रष्टाचार भइरहेको छ। हामीले त्यो किताब पढ्नलाई जुन समय लाग्छ त्यो हाम्रो चाहिँ व्यर्थ भयो। त्यो किताब किन्नको लागि हाम्रो पैसा लाग्छ, त्यो हाम्रो व्यर्थ भयो। त्यसमा भित्र प्रवेश गर्न चाहिँ हाम्रो बुद्धि चाहिँ लगाउनुपर्छ, त्यो हाम्रो भ्रष्टाचार, त्यो हाम्रो चाहिँ शोषण भयो। त्यो समय भ्रष्टाचार। किनकि साहित्य भनेको चाहिँ नि अरूको निमित्त हो, आफ्नो निमित्त होइन। मेरो निमित्त अर्को लेखिदिन्छ, अर्को लेखेको कुराहरू पढेर मैले आफूमा परिवर्तन ल्याउने हो, मैले पनि अरूलाई परिवर्तन ल्याउनको लागि लेखिदिने हो।
म त्यो चिजसँग जोडिएको छु,
हजुर,
त्यो भएर चाहिँ ती शब्द आयो भन्ने चाहिँ होइन, होइन?
होइन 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 होइन,
हामी चाहिँ बाहिरकै कुरा देख्नुपर्छ।
डाइरेक्ट कुरा देखाउनुपर्छ। भ्रष्टाचार भनेको चाहिँ के हो त, अरूको शोषण जहाँ हुन्छ नि, भ्रष्टाचार शोषण मुख्य रूपले जहाँ अरूको शोषण हुन्छ, अरूको समयको शोषण हुन्छ, अरूको बुद्धिको शोषण हुन्छ, अरूको अर्थको शोषण हुन्छ, त्यही नै भ्रष्टाचार हो।
शोषणै हो।
र त्यो भ्रष्टाचार भनेको के हो त, मैले व्यक्तिगत आनन्दको लागि लेखेको हुँ भनिन्छ कि त्यो भ्रष्टाचार हुँदै हो।
यो जस्तो नेपाली साहित्यमा चाहिँ तरलवादी आन्दोलनको कुरा पनि जोडिन्छ नि, हैन? के हो यो खास? यो
जुन छिनछिनमा परिवर्तन भइरहेको छ नि त, तरलता भनेको त बहाव हो, बहावमा भएपछि बहावमा परिवर्तन हुन्छ र छिनछिनमा परिवर्तन भइरहेको छ र आफ्ना विचारहरूलाई समय समयमा परिवर्तन गर्दैछ, आफ्नो चाहिँ सिद्धान्तमा एउटा उसमा चाहिँ ठोस उसमा चाहिँ अडिन सकिरहेका छैन।
परिवर्तन हो।
त्यो पनि एक किसिमको चाहिँ तरलवाद हो। र तर अर्को चाहिँ के भन्छ, तरलवादमा जीवन फेरि हुन्छ। यदि साहित्यमा जीवन खोज्ने भने चाहिँ त्यहाँ तरलवाद पनि चाहिन्छ, किनकि चाहिँ ठोसमा स्थिरतामा जीवनको चाहिँ अभाव चाहिँ हुन्छ।
हरेक चिज परिवर्तनशील।
तर परिवर्तनको लागि त्यो परिवर्तन हुनै जानु पर्यो, त्यसमा तरलता चाहियो। तर चाहिँ वैचारिक अस्थिरतालाई यदि तरलता भनिन्छ भने चाहिँ त्यो चाहिँ गलत हो।
साहित्यमा रूपन्देही चाहिँ कहाँ छ?
हजुर, रूपन्देहीको साहित्य हेर्दाखेरि चाहिँ पछाडि चाहिँ छैन, तर यहाँ चाहिँ के छ भनेदेखि चाहिँ नि केही मलाई माफ गर्नु श्रोताहरू, केही गुटबन्दीहरू छ जसले गर्दाखेरि चाहिँ यो खुम्चिएको छ। म अस्ति भर्खर चाहिँ तपाईँको चाहिँ खजुरा गराएँ, बाँके जिल्लाको खजुरामा। खजुरा गाउँपालिकाले खजुरा प्रज्ञा प्रतिष्ठान गठन गरेको छ, त्यसलाई बकायदा बजेट छुट्याएको छ, त्यसले वार्षिक रूपमा चाहिँ विभिन्न कार्यक्रमहरू गर्छ, विभिन्न कृतिहरू प्रकाशन गर्छ र चाहिँ त्यो एउटा सानो गाउँपालिका। रूपन्देहीमा एउटा पनि पालिकाले साहित्यको लागि बजेट छुट्याएको छैन। साहित्यलाई यति दिन्छौँ भनेर गरेको छैन। 6वटा नगरपालिका छन् यहाँ, अनि गाउँपालिका छन्, कसैले पनि साहित्यको लागि गरिरहेको छैन। यो हाम्रो चाहिँ प्रशासनिक तहबाट, पालिकागत तहबाट साहित्य उपेक्षित छ। अब लेखकहरूले समय समय लगाएर लेख्नु पनि परेको छ, त्यसलाई जीवित राख्नलाई बेला बेलामा चाहिँ कार्यक्रम पनि गर्नु परेको छ र आफ्नै पैसा लगाएर चाहिँ कार्यक्रम सञ्चालन गर्नुपर्दछ, आफ्नै पैसा लगाएर चाहिँ किताब प्रकाशन गर्नुपर्छ र त्यो प्रकाशन गरेको किताब फेरि चाहिँ निःशुल्क वितरण गर्नुपर्छ। कहाँ कतिसम्म छ हेर्नुहोस् है,
राज्यले हो,
राज्यले हेर्दै हेर्दैन। यो रूपन्देहीमा चाहिँ मैले यो सबभन्दा दुःखको कुरा यो छ, राज्यले साहित्यलाई हेरेको छैन। अब म एउटा चाहिँ राज्यले साहित्यलाई चिनाउने हो कि साहित्यले राज्यलाई चिनाउने हो? यो कुरा
साहित्यले राज्यलाई चिनाउन पनि पर्ला।
राज्यलाई चिनाउने हो, त्यो हो नि। राज्यले साहित्य चिनाउने होइन नि त, साहित्यले राज्य चिनाउने हो। तिलोत्तमामा भएका साहित्यकारहरूले लेखेको साहित्यका कारणले तिलोत्तमामा पनि साहित्यकारहरू छन्, तिलोत्तमा यस्तो छ भने चाहिँ परिचय हुन्छ नि त।
हुन्छ,
तिलोत्तमा चाहिँ गएर हाम्रो मेरो नगरपालिकामा यो साहित्यकार छ भनेर खोज्नु त परेको छैन। भनेपछि हामीले तिलोत्तमा नगरपालिकालाई अथवा हामी भन्नाले चाहिँ मैले भनेको साहित्यकारहरूले तिलोत्तमा नगरपालिकालाई चिनाउने काम त गरेका छौँ आफ्नो तहबाट, र त्यो गरे बापत गरिसकेपछि उनीहरूलाई चाहिँ अब प्रोत्साहित गर्नको लागि त केही न केही गरोस् न त।
केही न केही त गर्नु।
मैले तिलोत्तमा एउटा उदाहरण मात्र राखेको है, अरू सबै पालिकाले यहीँ बर्दघाटमा हेर्नुहोस् त, हुन उपेक्षित छ।
साहित्य राज्यबाट चाहिँ उपेक्षित छ,
बर्दघाटमा हेर्नुहोस्, त्यहाँ प्रतिष्ठान खोलेको छ, बकाइदा कुलपति बनाएका छन्, त्यहाँ चाहिँ बजेट वार्षिक कार्यक्रमहरू हुन्छन्, त्यसबाट पनि प्रेरित हुनु पऱ्यो नि त। विकास भनेको हेर्नुहोस् बाटोघाटो मात्रै पनि होइन के, बाटोघाटो पनि के चाहिँ छ त देखेकै छौँ, तर त्यो मात्रै बाटो होइन। एउटा बनिरहेको चिजलाई भत्काएर फेरि त्यसलाई चाहिँ अर्को मोडिफाई गर्नु मात्रै पनि होइन के। भनिसक्यो नि, साहित्य संस्कृति त यो विकासको त मुख्य पाटो हुनु पऱ्यो नि त। संस्कृतिभित्र चाहिँ साहित्य छ नि, त्यो नभए त हामी बाँच्दैनौँ त।
संस्कार छ, साहित्य छ,
हाम्रो जीवनको हाम्रो परिचय कहाँ जाने त? बाटो हाम्रो परिचय होइन। हाम्रो नेपालमा चाहिँ कसैले चाहिँ नेपालको यस्तो विकास भइरहेको छ बाटो देखेको भनेर कसैले पनि खुसी हुँदैन, पढ्ने मात्रै त हो नि।
नेपाली पढ्ने मात्रै त होइन।
हाम्रो कमसेकम अब उसले के अरे शिरीषको फुल लेखिदिएकी थिइन् पारिजातले, त्यो तब त्यहाँ चाहिँ अक्सफोर्डमा गएर चाहिँ त्यो the blue mimosa भनेर चाहिँ त्यहाँ पढ्न पाएका छन्। त्यो त साहित्यकारले लगेर चिनाइदियो नि त। मुनामदन लेखिएको छ तब नै त्यहाँ अनुवाद भएर पढिएको छ।
साहित्यकारहरूले साहित्यको माध्यमबाट तपाईँ देश राष्ट्र तपाईँको स्थानीय तहदेखि लिएर राष्ट्रलाई चिनाइरहेका छन् भनेदेखि उनीहरूलाई प्रोत्साहित गर्ने दायित्व पनि राज्यको हो। त्यो राज्य त्यसमा चाहिँ हाम्रो पालिकाहरू चुकेका छन् भने चाहिँ मेरो व्यक्तिगत ठम्याइ छ।
त्यसमा चाहिँ
नत्र भनेदेखि यहाँ राष्ट्रिय स्तरका साहित्यकारहरूको कमी छैन।
हो।
प्रशस्त हामी चाहिँ भैरवामादेखि जाउँ बुटवलदेखिसम्म राष्ट्रिय स्तरका साहित्यकारहरू यहाँ हामीहरू म नभनौँ, म चाहिँ होला तर हुनुहुन्छ।
अब यो कार्यक्रमबाट चाहिँ केही न केही परिवर्तन होस् होइन, केही न केही यहाँहरूको खोजी होस् होइन, कहाँ कति क्षमता कति हुनुहुन्छ त तिलोत्तमामा साहित्यकार भन्ने कुरा चाहिँ खोजी होस्, हामी पनि यही चाहन्छौँ, यही कामना पनि छ।
हजुर हस् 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 हुन्छ
अब हामी लगभग अन्त्यमा पनि छौँ, जोड्दिन भन्ने पनि थियो तर ठ्याक्कै यो थोरै जोडौँ होइन, यो पुरस्कारको विषयलाई लिएर जुन अनियमितता छ, समय पनि अलिकति कम भएको भएर छोटो गरी खास यो अनियमितताबारे यहाँको धारणा चाहिँ के हो?
हजुर हजुर। पुरस्कार चाहिँ वास्तवमा अनियमितता भनेको कहाँ छ भनेदेखि चाहिँ व्यक्ति हेरेर दिइने पुरस्कार र गुट हेरेर दिइने पुरस्कार त्यो नै अनियमितता हो। आज तत्कालले अब त्यो मेरो समूहको उसलाई दिउँ, उसलाई उसका कृतिहरू कति आएका छन् आएका छैनन्, त्यो कृतिहरू कति सार्थक छन् छैनन् त्यसको मूल्याङ्कन गरिँदैन, व्यक्तिलाई हेरिन्छ।
त्योभन्दा उत्कृष्ट अर्को छ,
कृतिलाई हेरौँ, व्यक्तिलाई हेरौँ, व्यक्ति को होला, एबिसिडी जोसुकै होस्, क ख ग जोसुकै होस्, उसले लेखेको लेखक गर्नु पऱ्यो, त्यसले लेखेको कृति कस्तो छ त्यस कृतिलाई मूल्याङ्कन गरौँ, व्यक्तिलाई मूल्याङ्कन नगरौँ।
त्यो सुधार यहाँहरूले नै गर्नु पर्यो नि त, साहित्यकारले नै गर्नु हुन्छ। यहाँलाई यो महत्त्वपूर्ण समय अनि यो जानकारी भनौँ, यो धारणाका लागि धन्यवाद छ।
सम्पूर्ण तिलोत्तमा टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूमा हार्दिक धन्यवाद। मेरो यति बेलाको गन्थन सुनिदिनु भयो, धन्यवाद, नमस्कार यहाँलाई पनि।
हस्, नमस्ते। हस्। उहाँ हुनुहुन्थ्यो साहित्यकार रमेश समर्थन। उहाँसँगको यही कुराकानीसँगै आजलाई तिलोत्तमा बहसको समय सकिएको छ। अर्को श्रृङ्खलामा फरक व्यक्तिका अनुभव, धारणा र जानकारीलाई लिएर आउनेछौँ। त्यतिन्जेलसम्मका लागि प्रविधिबाट गोपाल पाण्डेसँगै म बिन्दु भट्टराई पनि बिदा हुन्छु। नमस्कार।